एउटाले बन्दुक उठाएर साम्राज्य भत्कायो, अर्कोले कलम चलाएर इतिहास रच्यो। संसारको एउटा कुनामा 34 वर्षको ठिटोले फ्रान्सेली सेनालाई लखेट्दा नेपालमा 35 वर्षका युवाले सिंहदरबारको पुरानो किल्ला नै ढालिदियो। बुर्किना फासोका इब्राहिम ताउरे र नेपालका बालेन शाह, यी दुई बीच यस्तो के समानता छ जसले गर्दा आज विश्वका शक्तिशाली देशहरू थर थर कामिरहेका छन्? आउनुहोस्, आजको यस विशेष भिडियोमा बुर्किना फासोका क्याप्टेन इब्राहिम ताउरे र नेपालका प्रधानमन्त्री बालेन शाह बीचको समानताको विषयमा व्याख्या गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। के एउटा युवाले साँच्चै देशको भूगोल र भविष्य बदल्न सक्छन्? संसारको एउटा कुनामा 34 वर्षका इब्राहिम ताउरेले साम्राज्य शक्तिलाई चुनौती दिँदै अफ्रिकालाई बेउझाउँदैछन्। अर्कोतर्फ नेपालमा 35 वर्षीय इन्जिनियर बालेन शाहले परम्परागत राजनीतिक किल्ला भत्काउँदै सिंहदरबारको बागडोर सम्हालेका छन्। फरक भूगोल, फरक पृष्ठभूमि, तर भिजन एउटै, देश आफ्नै, स्वाभिमान आफ्नै। आजको यस विशेष भिडियोमा हामी दुई प्रभावशाली नेताको कार्यशैली, उनीहरूले सामना गरेका चुनौती र उनीहरूले देखाएको समृद्धिको सपनाको तुलनात्मक विश्लेषण गर्नेछौँ। इब्राहिम ताउरेको उदय एउटा सैनिक विद्रोहबाट भयो, जहाँ उनले देशका सुरक्षा र सार्वभौमिकता जोगाउन बन्दुक उठाउनु पर्यो। उनले थोमस संस्काराको अधुरो सपना पुरा गर्ने बाचा गरेका छन्। यता बालेन शाहको यात्रा एउटा ऱ्यापर, इन्जिनियरबाट सुरु भएर काठमाडौँको मेयर हुँदै आज देशको प्रधानमन्त्री बन्न सफल भएका छन्। बालेनको उदय मतपत्रको बलमा भएको शान्तिपूर्ण क्रान्ति हो। ताउरेले विदेशी सेनालाई देशबाट निकालेर आफ्नो शक्ति देखाएर भएको हो। बालेनले पुराना दलहरूको सिन्डिकेट तोडेर नेपाली जनताको विश्वास जिते। दुवै नेताको उदय एउटा कुरामा समान छन्। जनताको चरम निराशा र परिवर्तनको तीव्र भोककै कारण यी नेताहरूको उदय भएका हुन्। ताउरेले बुर्किना फासोमा दशकौंदेखि रहेको फ्रान्सेली प्रभुत्वलाई जरैदेखि उखालेर फालेका छन्। उनले फ्रान्सेली भाषालाई आधिकारिकता दर्जाबाट हटाएर स्थानीय भाषालाई नै प्राथमिकता दिएका छन्। उनको सन्देश प्रष्ट छ, हामी कसैको दया होइन, आत्मसम्मान चाहन्छौँ। यता प्रधानमन्त्री बालेन शाहले पनि नेपाल फर्स्टको नीतिलाई कडाइका साथ लागू गरेका छन्। सीमा सुरक्षा, ग्रेटर नेपालको नक्सा र छिमेकी देशहरूसँगको सम्मानजनक सम्बन्धमा बालेनको अडानले ताउरेको राष्ट्रवादसँग मिल्दोजुल्दो देखिन्छ। ताउरेले विदेशी सहायतालाई विष मान्छन् भने बालेनले पनि विदेशी ऋण र अनुदानमा मात्र भर नपरी आन्तरिक स्रोतको परिचालनमा जोड दिएका छन्। प्रगतिको मुख्य कडी भनेकै आत्मनिर्भरता हो। इब्राहिम ताउरेले बुर्किना फासोमा पहिलो पटक सुन प्रशोधन केन्द्र र टमाटर कारखाना स्थापना गरे। उनले किसानलाई ट्र्याक्टर बाँडे। 2025सम्म खाद्यान्नमा देशलाई आत्मनिर्भर बनाउने दावी गरेका थिए। यता प्रधानमन्त्री बालेन शाहको प्राथमिकतामा पनि बन्द भएका उद्योगहरू पुनः सञ्चालन गर्ने र मेक इन नेपाल अभियानलाई बलियो बनाउने रहेका छन्। बालेनले प्रविधिको प्रयोग गरेर कृषि र पूर्वाधारमा क्रान्ति ल्याउने योजना अघि सारेका छन्। ताउरेले जेलमा रहेका कैदीलाई खेतीबारीमा लगाउने नीति ल्याएका छन्। बालेनले युवा जनशक्तिलाई खाडीमा होइन, स्वदेशमै पसिना बगाउने वातावरण सिर्जना गर्ने बताएका छन्। साथीहरू, दुवै नेता भ्रष्टाचारका कट्टर शत्रु हुन्। ताउरेले मन्त्रीहरूको तलब 30% काटेर सरकारी खर्च जोगाएका छन्। बालेनले पनि विलासिता अन्त्य र भ्रष्ट कर्मचारीलाई कारबाही गर्न कुनै सम्झौता गरेका छैनन्। तर यी दुवैको अगाडि पहाड जत्तिकै चुनौती छन्। ताउरेका लागि आतङ्कवादी समूह र विदेशी षड्यन्त्र मुख्य खतरा हुन् भने बालेनका लागि पुराना राजनीतिक दलहरूको असहयोग र कर्मचारी तन्त्रको जालो ठूलो चुनौती हो। ताउरेका हातमा सेना छ, बालेनको साथमा जनताको अटुट प्रेम र जनमत छ। इब्राहिम ताउरे र बालेन शाह यी दुई पात्र केवल नेता मात्र होइनन्, यी त विश्वभरका युवाहरूका लागि आशा र आशाका प्रतीक हुन्। ताउरेले देखाएको अफ्रिकी जागरण र बालेनले नेतृत्व गरेको नेपाली पुनर्जागरणले एउटै कुरा भन्छ, नियत सफा छ भने उमेर र स्रोतले प्रगति रोक्न सक्दैन। बुर्किना फासो र नेपालको भूगोल टाढा भए पनि यी युवा नेताहरूको कार्यशैलीमा नयाँ युगको सङ्केत देखिन्छन्। तपाईँलाई के लाग्छ, के बालेन शाहले पनि टाउरेले जस्तै नेपाललाई पूर्ण रूपमा परनिर्भरबाट मुक्त गराउन सक्लान् त? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।